नमस्ते सबैजनालाई। म चाहिँ मेरो युट्युब सुरुवात चाहिँ कहाँबाट गर्ने र केबाट गरौँ, आफ्नो कुराहरू यात्रा सुरु गरेपछि आफ्नो कुराहरू पनि राख्नुपर्छ। र मेरो अहिलेसम्मको समय नराम्रोसित कट्यो। एउटा डिप्रेसन, एउटा नराम्रो समय थियो मेरो लागि र म उठ्न सकिरहेको थिएन। उठ्न कोसिस गर्थेँ सधैँ, नयाँ नयाँ कुरा सिक्थेँ, तर सिक्थेँ, तर डिप्रेसन माइन्डमा त्यस्तै हुँदो रहेछ। मेरो लाइफलाई सरर हेऱ्यो भने चाहिँ सानोमा चाहिँ बुवा मम्मी छुट्टिनु भयो र 4 वर्षको थिएँ म। त्यस्तै त्यसपछि मेरो लाइफ त्यसरी नै कट्न थाल्यो। र त्यही हो, समाजको हजारौँ कुरा चाहिँ सुन्नुपर्छ। र एउटा बुवा मम्मी छुट्टिनु भएपछि उहाँहरूलाई पनि आफैमा गाह्रो हुन्छ होइन। कुनै पनि टुटेको सम्बन्ध चाहिँ कहिले पनि सधैँ नराम्रो हुँदैन, के अरे राम्रो हुँदैन। उहाँहरूलाई नै गाह्रो हुन्छ, तर बच्चालाई पनि धेरै गाह्रो हुँदो रहेछ र त्यो मैले भोगेको छु। अनि त्यो ठुलो हुँदै गयो अनि बुवासँग झगडा पऱ्यो, अब त्यस्तै समय थियो त्यतिखेर। र त्यसपछि झन् म आफूलाई गिल्टी मान्दै, आफूलाई मैले गरेको कामहरू, मैले गरेको कुराहरू, अनि आफूले डिसिसन पनि लिन सक्दिनँ थिएँ। हरेक कुराको डिसिसन मैले कुनै डिसिसन लिन सक्दिनँ थिएँ, चाहे मेरो कपडाको लागि होस्, चाहे मेरो कपाल काट्ने कुराको लागि होस्, मैले डिसिसन चाहिँ आफ्नो लागि कहिले पनि लिन सक्दैन थिएँ। र अहिले पनि धेरै कमजोरी छ मसँग, तर अब चाहिँ उठिसकेँ, अब म चाहिँ उठ्छु, मुभ अन गर्छु भनेर लागिसकेपछि चाहिँ अघि बढ्छु भनेर सोच राखेपछि चाहिँ अब लाग्नु पर्दो रहेछ। मेरो यो यत्रो समयमा सानोमा मम्मी आफै लड्दै हुन्थ्यो र मम्मीले त्यस्तो साथ दिनु सक्नु भएको थिएन र अहिले चाहिँ मलाई धेरै साथ दिनुहुन्छ, दिदीले पनि धेरै नै। र म अहिले मुभ अन हुन सक्नु र दिदीले मम्मीले मलाई गर्नुभएको, म प्रति गर्नुभएको विश्वासले गर्दा नै म उठेको छु। अझै पनि छ समय, अझै गर्नु छ, अझै अहिले उठेको छु, मतलब स्टार्टिङ फेजमा छु। र मेरो बाँकी पहिलाको समय धेरै नराम्रो गए पनि अबको समय राम्रो गर्छु र नयाँ नयाँ कुराहरू गर्छु भन्ने सोचमा मैले आफ्नो जर्नी च्यानल सुरु गरेको छु र आफ्नो सपना पुरा गर्नुपर्छ। सपना देखेको छु, पहिला सोचेको कुराहरू, त्यो डिप्रेसनको बेलामा सोचेको कुराहरू अब बिस्तारै निकाल्छु, मैले सिकेको कुराहरू देखाउँछु। र समय सधैँ सबैको लागि एउटै हुँदैन भन्ने सोचेर चाहिँ मैले च्यानल सुरु गर्न जाँदैछु। सायद यो कुरा नभनिकनै पनि सुरुवात गर्न सक्थेँ होला, तर आफूमा चाहिँ को छु, म को हो भन्ने रियालिटी चाहिँ मनमा राखेर चाहिँ अघि बढ्नु चाहिँ राम्रो होइन जस्तो लाग्यो मलाई पर्सनली। त्यसैले मैले यो भिडियो बनाएर नै सुरु गर्छु। अब मेरो एक्सपिरियन्सहरू नराम्रो थियो, अब राम्रो गर्छु। र मैले धेरै गल्ती गरेँ यो बिचमा, सबैसँग मैले जो जोलाई जो जो जहाँ जहाँ गएर गल्ती गरेँ सबैलाई माफी माग्न चाहन्छु। र समय त्यस्तै थियो मेरो दिमागमा, त्यही हो, हजारौँ गल्ती हुँदो रहेछ। एउटा ओभर थिङ्किङ चाहिँ एकदम नराम्रो कुरा रहेछ। र अब जे होस् म गर्छु र मेरो पोजिटिभ तरिकाले अब म हिँड्छु र अब जे जे गर्छु गर्छु, तर मेरो यात्रा हो, कहिले राम्रो होला कहिले नराम्रो होला, मिस्टेक भयो भने सच्याउँदै जान्छु, आफूमा प्रमिस गर्छु, अब हिँड्छु। त्यही हो, मेरो लाइफको कहानी यही हो। र धेरै छ भन्न त सकिन्न, एउटा कुरा सानो कुरामा सकिन्न, एउटा सानो भिडियोमा सकिन्न, लाइफ नै लाग्छ जस्तो लाग्छ मेरो त्यत्रो समय भन्नलाई। यसमा मेरो सबै कहानीहरू भन्न अलिक गाह्रो हुन्छ एउटै भिडियो मार्फत, पछि पनि भन्दै गरौँला। र यही हो, अब म आफूमा रियलिस्टिक भएर हिँड्ने हो। जे कुरा हो त्यो प्रष्ट कुरा गर्छु। मनमा राख्नुपर्छ तर सकेसम्म राख्दिनँ, सकेसम्म सबै कुरा भन्छु भन्ने सोच। र यहाँ अब भिडियोमा म जापानमा छु अहिले। मैले जानेको कुराहरू, मैले सुनेको बुझेको कुराहरू चाहिँ सबै भन्ने प्रयास गर्छु र यो भ्लग च्यानल आजदेखि सुरु गर्छु। सबैजनाले सुनेर साथ दिनुभएको लागि धन्यवाद। नमस्ते।